यसको बारेमा यसमा धेरै भन्ने नेपालको लागि उपयुक्त हुन्छ होला। नेपाल सुहाउँदो लोकतान्त्रिक भएको थियो। त्यो 100वटा नियुक्तिमा 75देखि 80का 10वटा वैचारिक धरातलहरू रहेका छन्। यसमध्ये कुनै
ठुला बडा पार्टीले जनतासँग मजाक गरेको हो। यो चुनाव भनेको जनताले आफ्नो पार्टीप्रति भर्डिक्ट दिने होइन, विभिन्न पार्टीप्रति आफ्नो धारणा, आफ्नो अभिव्यक्ति दिने हो। निर्वाचन त्यसको लागि गरिन्छ। यहाँ गठबन्धन गरेर कुन पार्टीको अभिव्यक्ति आइरहेको छ? त्यो पाँच ठुला दलले जुन गरेको गठबन्धन सरकारी पक्षले, त्यो कुन पार्टीको मान्यता आउने हो? त्यो कुन पार्टीको मत जनताले बुझ्ने हो? देश र दुनियाँले के बुझ्ने हो? त्यसैले जनताले त काङ्ग्रेस पार्टीको आधारमा चुनाव गराउने हो भने कुन पार्टी काङ्ग्रेस पार्टीलाई जनताले कति कुन वार्डमा कुन पालिकामा कति भोट दियो, त्यो के अरे कुन अर्को पार्टीले माओवादी पार्टी त कुन जसपा पार्टी त कुन कुन पार्टी त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो? दलीय सिस्टम हो त्यो। त्यसैले त्यो गठबन्धन गरेर यो स्थानीय निर्वाचनमा गठबन्धन गरेर जनताको मतलाई कहाँ जनताले मत दियो त्यो पनि पत्तो लाग्न नदिने कस्तो प्रक्रिया निर्माण गरेको, त्यो गलत गर्यो के। र हामी गठबन्धन यही मान्यताको आधारमा हामी गठबन्धन गर्नुपर्छ भन्ने बाध्य गरेनौँ। हामी स्थानीय के अरे स्थानीय युनिटहरूलाई हामी भनिदियौँ यो कोसँग कसरी मिल्छ, त्यो यदि मिल्छ भने मिलाउने हो। त्यसैले हामी गठबन्धनलाई धेरै महत्त्व नदिकन हामी अगाडि बढेका हौँ।
भ्रष्टाचार मुक्त समाज नेपालको सबभन्दा ठुलो समस्याहरूमध्ये विभाजन ल्याउने कोसिस गरेको हो कि मलाई लाग्छ कि यो।